चन्द्रागिरि भञ्ज्याङ त उता चन्द्रागिरि नगरपालिका पऱ्यो नि त।
होइन, त्यो पहाड होइन क्या हजुर, चार भन्ज्याङ छ नि, एउटा बान भन्ज्याङ, एउटा पाटी भन्ज्याङ, एउटा तपाईँको सागा भन्ज्याङ, अनि यो दक्षिणतर्फको चाहिँ चन्द्रागिरि भञ्ज्याङ भन्छ क्या हजुर। यहाँ लेलेपट्टि पर्छ अरे, कहाँ पर्छ चन्द्रागिरि भन्ज्याङ?
ए, त्यो त यहाँ लेलेको मान्छेलाई थाहा होला, म यहाँको होइन।
ए यहाँको होइन हजुर, चन्द्रागिरि भन्ज्याङ हजुर यहाँ लेलेमा छ अरे नि त हजुर।
के सोध्नु भएको?
लेलेमा चन्द्रागिरि भनेर सुनेको छैन।
छैन हजुर? ए भनेपछि त्यो चन्द्रागिरि कहाँ मैले खोजेको खोजेकै छु। ए त्यो त डाँडा हो, चन्द्रागिरि डाँडा। भन्ज्याङ चाहिँ यो पत्ता लगाउनु गाह्रो पर्यो, मैले खोजेको खोजेकै छु।
यता पनि छ अरे।
यता लेले साइडमा छ भन्छ। ल हस् हजुर, धन्यवाद। यो चन्द्रागिरि भञ्ज्याङ चाहिँ कता पर्ने रहेछ, यो लेले साइड भनेर चाहिँ लेखिएको छ, पढेको मैले। अब त्यहाँ लेले साइडतिर पनि रहेछ। अब म उतापट्टि तिनपाने साइडतिर हो कि अब यता टाखेलदेखि उता तिनपानेतिर जाँदै गर्ने भन्ज्याङतिर सोधौँ, त्यता म गएर तपाईँहरूलाई म सोधेर बुझेर त्यहाँको दृश्य देखाउन चाहन्छु यो चन्द्रागिरि भन्ज्याङको विषयमा। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले म लेलेमा छु यसरी। त्यो लेले अगाडि चन्द्रागिरि भञ्ज्याङ कता पर्छ भनेर म खोजी नीति गरिरहेको अवस्था हो। अनि हजुर यो तपाईँ त झन्डाहरू बिक्री गर्नु हिँड्नुभएको, एउटा झन्डाको कति हजुर पैसा?
हजुर, 125, 150, 175।
125, 150। के अरे औँठी अरू पनि सुनै सुनको औँठी हो कि के हो?
कोही इच्छुक मान्छेले लान्छन् यसरी सुनै सुनको हो।
चोर लाग्ला नि हजुर, डाका लाग्ला हजुर।
लाग्यो भने लाग्ला नि, अब डराएर के गर्ने?
ल हस् हजुर,
डराएर बस्यो भने त अब पेट भोको हुन्छ बेलुका, अब दौड्नु पऱ्यो।
हुन्छ गर्नुपर्छ, ठिक छ ठिक छ। अब राखेर बेच्नु पाइँदैन होइन बाटोमा, अब सार्वजनिक ठाउँमा घुम्दै तपाईँ भ्रमण गर्दै।
पाइँदैन। यसो हेर्नु पनि पऱ्यो, ठाउँ हेर्नु पऱ्यो। यता ठाउँ हेर्दै घुम्दै अनि अलिअलि आफ्नो खाना मेलोमा यसो जुटाउँदै यसो गर्नु पऱ्यो भनेर यसो।
हजुर हजुर, ए हजुर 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 हजुर। म उता ललितपुरबाट आएको, मेरो चाहिँ उता सुनाकोठी
ए, मेरो घर जुम्ला हो। ए, म गएको।
हो। हजुरको शुभ नाम के पर्यो?
मेरो नाम चेतन कार्की हो, मेरो घर जुम्ला हो।
ए हजुर, ए हजुर, हस् हजुर। तपाईँ पनि यहाँ घुमिरहनु हुँदो रहेछ, यो ठाउँको सबै थाहा छ, तर अहिलेसम्म चन्द्रागिरि भञ्ज्याङ भन्ने सुन्नु भएको छैन।
घुमिरहन्छु। अलि अलि अलिअलि घुमिरहेको छु। चन्द्रागिरि भञ्ज्याङ भनेको त्यहीँ हो, चन्द्रागिरीमै हो।
त्यो चन्द्रागिरि डाँडा हो, त्यो डाँडा त होइन, हामी त भञ्ज्याङ खोजेको।
त्यहाँ माथि डाँडा छ नि जुन अब त्यो। ए, ल धन्यवाद, हजुरलाई पनि धन्यवाद।
हजुर हस् हजुर हस्, ल धन्यवाद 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 हजुर।
ल यसो घुम्नु भएको रहेछ।
हजुर हजुर, यसो घुमिरहेको छु अहिले लेलेमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ। चन्द्रागिरि भन्ज्याङको विषयमा बुझ्न, सोध्न, खोज्न आइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी बुझिरहेको छु।
हाम्रो हिँडेर आउने भन्ज्याङमा चाहिँ नि यो दक्षिणपट्टिको यो एउटा हो।
यो छैमने हो क्या हो?
हजुर हजुर, मैले चाहिँ हजुरले चार भन्ज्याङको नाम फेरि बताइदिनुहोस् त हजुर।
अब यो
एउटा बान भन्ज्याङ थानकोटको,
होइन, नागढुङ्गा, नागढुङ्गा भन्ज्याङ।
थानकोटको नागढुङ्गा,
नागढुङ्गा होइन बान भन्ज्याङ रहेछ, त्यसको सँगैको, त्यो चाहिँ इतिहासमा लेखेको छ।
त्यो हो बाढ भन्ज्याङ।
एउटा पाटी भन्ज्याङ रहेछ, बान भन्ज्याङ, अनि एउटा उत्तरी हो।
बाढ भन्ज्याङ नि भन्छ, नागढुङ्गा नि भन्छ। बाढ भन्ज्याङ भन्ने चाहिँ नि यतापट्टिको पर्यो हिँड्ने बाटो, अनि मोटर चल्ने चाहिँ नि नागढुङ्गाको पर्यो हगि
हजुर हजुर हजुर, नागढुङ्गा पऱ्यो। हजुर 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 हजुर। पहिला त त्यो बाण भन्ज्याङ बुढापाकाको पालामा त बाण भन्ज्याङ थियो त, अनि उत्तरीपट्टि चाहिँ पाटी भन्ज्याङ रहेछ,
बाढ भन्ज्याङ भन्थ्यो है। उत्तरीपट्टि ककनी भन्ज्याङ, ककनी भन्ज्याङ हो, नुवाकोट जाने
नुवाकोट, नुवाकोट।
तर इतिहासमा त पाटी भन्ज्याङ भनेको ऊ त ऊ हो, त्यो मुख्य अरे हजुर, त्यो मुख्य अरे हजुर।
बाटो। त्यो पाटी भन्ज्याङ भने हाम्रो सुन्दरी जलमा त्यो पनि छ, त्यो पनि छ। त्यो चाहिँ नि सिधा बाटो, जस्तै गोसाइकुण्ड जानु पऱ्यो भने त्यताबाट हिँडेर छिटो हुन्छ।
हजुर। अनि एउटा पूर्वको साँगा भन्ज्याङ, अनि यो दक्षिणको चाहिँ कुन त हजुर?
पूर्वको साँगा भन्ज्याङ, दक्षिणको चाहिँ नि भाँगा भन्ज्याङ पनि हो, अनि यो तिनपाने भन्ज्याङ पनि हो।
दुईटा हो, तर इतिहासमा चन्द्रागिरि भञ्ज्याङ भनेको छ,
दुईटा हो। चन्द्रागिरि भन्ज्याङ चाहिँ नि म
चन्द्रागिरि भञ्ज्याङ लेले भनेको छ, चन्द्रागिरि भञ्ज्याङ लेले भनेको
त्यही हो। चन्द्रागिरि भन्ने भनेको।
चन्द्रागिरि भन्ने चाहिँ नि मलाई त्यो थाहा भएन।
त्यो इतिहासमा सामान्य ज्ञानको किताबमा लेखेको छ। यो चाहिँ लोकसेवामा पनि आउने हो, परीक्षामा पनि आउने हो, त्यही भएर यो चाहिँ पत्ता लगाउनु मलाई गाह्रो भयो कि।
ए होला, ए
यो चन्द्रागिरि भन्ज्याङ लेले भन्छ।
त्यो पत्ता लाग्छ। अब बुढोपाकालाई पनि सोधौँला, अब मभन्दा बुढा पनि हुन्छन् नि त होइन।
हो नि, हो नि, हो नि, हजुर
मैले थाहा पाएको चाहिँ नि यो एउटा लेलेको चाहिँ नि यो लेले भन्ज्याङ।
हजुर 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 हजुर
अब दक्षिणपट्टि यहाँबाट पनि उतै जाने चाहिँ नि यो हाम्रो तिन पानी भन्ज्याङ छ।
हजुर हजुर हजुर। तर त्यो त इतिहासले त बताएन।
बताएँ बताएँ।
तपाईँको इतिहासले त तपाईँको यो पक्का होइन, राज्यले रुचाएको पत्याएको नाका त
हो, तर
पुरानो पुरानो
चन्द्रागिरि भन्ज्याङ हो।
अहिलेको नेताहरूले चाहिँ नि पहिलाको पुरानो नामलाई पनि हेरफेर बदल गर्दै आएका छन् नि, त्यो कुरा
फरक गरेको के।
हो, त्यसो पनि हुनसक्छ, त्यसो पनि हुनसक्छ, पुरानो बनाएको पनि हुनसक्छ, होइन हजुर?
पनि बुझ्नुपर्छ, त्यो पनि बुझ्नुपर्छ। हो नि, रामे भने ठाउँ चाहिँ नि रामु भन्नुहुन्छ होइन, त्यस्तै हो ल।
हजुर हजुर हजुर
चन्द्रागिरि भन्छ, चन्द्रागिरि त उही ठाकुरको हो होइन?
हजुर।
हो।
तपाईँहरू देख्न सक्नुहुन्छ यसरी म चन्द्रागिरि भन्ज्याङ बुझ्दै हिँड्दै गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माथि एउटा भन्ज्याङ देख्न सक्नुहुन्छ। यो भन्ज्याङको नाम चन्द्रागिरि भन्ने यहाँ स्थानीयवासीहरूले चन्द्रगिरीको नाम त दिनु भएन, नाम परिवर्तन पनि हुनसक्छ, बुझ्नुहोस् गएर एकपल्ट भनेर भन्नुभएको हुनाले यतातिर म आइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यता लेले उपत्यका, लेले उपत्यकाको बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। यो एउटा काठमाडौँ नजिकै रहेको लेले उपत्यका हो। यो लेले उपत्यका सँगै रहेको एउटा यो डाँडा, वरिपरि डाँडा देख्न सक्नुहुन्छ। यसरी तपाईँहरू पुरै डाँडा देख्न सक्नुहुन्छ। यो डाँडा देख्न सक्नुहुन्छ। यो डाँडा वरिपरिको डाँडाको बिचमा एउटा भन्ज्याङ देख्न सक्नुहुन्छ। यो भन्ज्याङमा गएर हेरौँ, यो भन्ज्याङ चन्द्रागिरि भञ्ज्याङ हो कि होइन भनेर बुझौँ। तर यहाँ तलतिर स्थानीयवासीले त अर्कै नाम भन्नुभयो, तैपनि नाम परिवर्तन भएको पनि हुनसक्छ। अब यहाँको स्थानीयवासीहरूसँग बुझौँ। अब यहाँ चन्द्रागिरि भञ्ज्याङ पत्ता लगाउन गाह्रो छ। यदि लागेन भनेदेखि नापी कार्यालयको साथसाथै जिल्ला विकास समितिको कार्यालय, आधिकारिक नेपाल सरकारका कार्यालयहरूबाट पनि बुझौँ। काहीँ न कतै त होला कि लेखाइमा गल्ती भएको हुनसक्छ, यो पनि बुझौँ। अब सामान्य ज्ञान तथा अन्य विविध सूचना केन्द्रहरूबाट चाहिँ नि लेख्न गल्ती भएको हो कि, अब त्यो पनि थाहा हुनेछ भन्दै अगाडिको भन्ज्याङतर्फ म यसरी लागिरहेको अवस्था हो। तपाईँहरू देख्न सक्नुहुन्छ म यसरी अगाडि बढिरहेको छु। तपाईँहरूलाई म यसरी अगाडि भन्ज्याङतर्फ लागिरहेको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। तपाईँहरू हेर्नुहोला, यसरी यहाँको दृश्य देख्दै यो क्षेत्रको अवलोकन गर्नुहोला भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यस क्षेत्रमा रहेका सुन्दर रमणीय दृश्यहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म वरिपरि घुमाएर यसरी देखाएँ। यस्तो रमणीय ठाउँको अगाडि म यसरी भ्रमण गरिरहेको छु। अगाडि मासतिर भन्ज्याङतर्फ लागिरहेको दृश्य देख्न सक्नुहुन्छ। दर्शकवृन्द साथीहरू, म अहिले यो भन्ज्याङनेरी आइपुग्न लागेँ। यो भन्ज्याङनेरी आइपुग्न लागेको छ। म हिँड्दै स्थलगत भ्रमण गर्दै आइरहेको अवस्था हो। तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो भन्ज्याङनेरी आइपुग्ने लागेको छु। तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो भन्ज्याङ यति जोड बल गरेको कारण चाहिँ के भने यो काठमाडौँ उपत्यकामा चार भन्ज्याङहरू रहेको, प्रमुख चार भन्ज्याङहरू, पूर्वमा साँगा, उत्तरतर्फ पाटी भन्ज्याङ, पश्चिमतर्फको बाण भन्ज्याङ र यो दक्षिणतर्फको चन्द्रागिरि भञ्ज्याङ भनेर लेखिएको छ। यो सामान्य ज्ञानमा पनि लेखिएको छ, आधिकारिक पोर्टलहरूमा पनि त्यही कुरा लेखिएको छ। त्यसैले यो दक्षिणतर्फको चन्द्रागिरि भञ्ज्याङ पत्ता लगाउन मलाई निकै गाह्रो पर्यो। एउटा यो भन्ज्याङ देख्न सक्नुहुन्छ, यहाँ अगाडि छ भन्ज्याङ। यहाँ स्थानीय व्यक्तित्वहरूलाई सोद्धा बुझ्दा चाहिँ यो पनि एउटा भन्ज्याङ अरे। पहिला बाबुबाजेको पालामा नुन तेल ढाकर बोकेर आउने जाने यो काठमाडौँ छिर्ने मुख्य नाका यो ठाउँलाई पनि भन्दो रहेछ, यो भन्ज्याङलाई पनि। तपाईँहरू देख्न सक्नुहुन्छ, यतापट्टि डाँडा देख्न सक्नुहुन्छ भने यतापट्टि पनि डाँडा देख्न सक्नुहुन्छ। यो डाँडैको बिचमा यसरी भन्ज्याङ देख्न सक्नुहुन्छ। यो भन्ज्याङको अगाडि छु म, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी भन्ज्याङको वरिपरि म तपाईँहरूलाई यसरी दृश्य देखाउँदै वरिपरि घुम्न चाहेँ, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। अब यो भन्ज्याङ कहाँ हो त भनेर यो लेले साइडमा पर्छ भनेर विभिन्न पोर्टलहरू लेखिएको छ, विभिन्न सूचना केन्द्रहरूले, र यो सामान्य ज्ञान र सरकारी तौरबाट पनि प्रमाणित भएको लेख रचनाहरूमा पनि इतिहासमा पनि यो दक्षिणतर्फको चन्द्रागिरि भञ्ज्याङ लेलेतर्फ भनेर लेखिएको छ। तर यहाँ लेलेतर्फ यहाँ आइपुग्दा सबैसँग बुझ्दाखेरि चाहिँ यहाँ खोइ त्यस्तो चन्द्रागिरि भञ्ज्याङ त छैन भन्ने कुरा गर्नुभयो। र यो भन्ज्याङमा आएर मैले चाहिँ यसो तपाईँहरूलाई यो भन्ज्याङको दृश्य देखाउन चाहेँ। यो पनि हुनसक्छ, अब पछिल्लो बेलामा नाम परिवर्तन भएको पनि हुनसक्छ। जे होस् नभए पनि यो भन्ज्याङ चन्द्रागिरि भञ्ज्याङ नभए पनि यो मुख्य भन्ज्याङ रहेछ। यो भन्ज्याङ मुख्य भन्ज्याङ हो। यो भन्ज्याङको नाम पनि सोधौँला। अब तपाईँहरूलाई म यो भन्ज्याङको विषयमा केही यहाँ स्थानीय मान्छेहरूलाई पनि सोधेर म प्रस्तुत गर्नेछु। अब तपाईँहरू देख्न सक्नुहुन्छ यसरी भन्ज्याङ, यो भन्ज्याङ डाँडैको भन्ज्याङ मैले क्रस गर्नै लागेँ। अब यसरी यो पुरानो बाटो पनि मासतिर रहेछ। अब यसरी म यो भन्ज्याङ हुँदै काठमाडौँ उपत्यका छिर्दैछु। अब यो संवेदनशील क्षेत्रको भिडियो बनाउन नमिल्ने हुनाले यहाँ नेपाल सैनिक तालिम केन्द्र पनि रहेछ। यहाँनिर उहाँहरूलाई सोद्धाखेरि चाहिँ यो चन्द्रागिरि भञ्ज्याङ हो भन्दा उहाँहरूले चाहिँ यो चाहिँ थाहा छैन, तर यहाँ लेले यो टाखेलको भन्ज्याङ हो भनेर हामीले चाहिँ सुनेको, हामी चाहिँ त्यही भन्छौँ। अब यसरी तपाईँहरू सिधै जाँदाखेरि टाखेल पुग्न सक्नुहुन्छ भने यतापट्टि जाँदाखेरि चाहिँ लेले पुग्न सक्नुहुन्छ उहाँहरूले भन्नुभयो। अब यहाँ भौगोलिक बनावटले पनि त्यस्तै देखिन्छ। अब यता म अब यो भन्ज्याङबाट ओह्रालो लाग्दैछु टाखेलतर्फ। अब म फेरि टाखेलमा गएर त्यहाँ पुराना बुढापाकालाई सोध्नेछु, उहाँहरूलाई केही थाहा छ कि। अब म यसरी टाखेलतर्फ लागिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी टाखेलतिर लागिरहेको छु। चन्द्रागिरि भञ्ज्याङ सोधखोज गर्नाले बडो चाहिँ नि हिँडाइ मचियो। अब उता सोधो उता पनि छैन भन्छ, यता सोधो यता पनि छैन भन्छ, जता सोधो चन्द्रागिरि भञ्ज्याङ त यहाँ छँदै छैन भन्छन्। अब म यसरी अगाडि बढिरहेको अवस्था हो, तपाईँहरूलाई देखाइरहेको छु। यहाँ वरिपरिको दृश्यहरू देख्न सक्नुहुन्छ, जङ्गलै जङ्गल छ। भन्ज्याङमा यस्तै हुन्छ, डाँडा काँडा बिचमा भन्ज्याङ तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यो भन्ज्याङबाट चाहिँ म यसरी ओह्रालो लागिरहेको अवस्था हो। म यसरी ओह्रालो झरिरहेको छु, टाखेलतर्फ लागिरहेको छु। यो टाखेल भन्नाले कता पऱ्यो भन्नुहुन्छ होला भने यो चापागाउँतर्फको टाखेल बजार बस्ती हो, त्यतातिर म लागिरहेको छु। यो पनि एउटा मुख्य भन्ज्याङ हो, त्यसैले चन्द्रागिरि भञ्ज्याङ यही भन्ज्याङलाई पहिला परापूर्वकालमा भनिन्थ्यो कि त्यो पनि हुनसक्छ भन्दै म अगाडि बढिरहेको छु। दर्शकवृन्द साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी म आउँदै गरेको रोड हो यो। यो माथिको भन्ज्याङ देख्न सक्नुहुन्छ, डाँडा भन्ज्याङ। अब यो भन्ज्याङ हुँदै म लेले हुँदै यो भन्ज्याङ क्रस गर्दै म यता आइपुगेको अवस्था। यहाँ आउँदै गर्दा टाखेल नजिकैको यो खेल मैदान देख्न सक्नुहुन्छ। म यो खेल मैदान नजिकै आइपुगेँ। अब म अहिले चाहिँ ठ्याक्कै तपाईँहरू देख्न सक्नुहुन्छ यो भन्ज्याङ जङ्गल छिचोल्दै यहाँ तल खेल मैदानमा आइपुगेको अवस्था हो। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी म यसरी खेल मैदान नजिकै छु। अब तपाईँहरूलाई म यसरी तपाईँहरूलाई के भन्न चाहन्छु भने यसरी म जाँदै गर्दा अब तपाईँहरूलाई म तलतिर बजार बस्तीतिर जान्छु। त्यहाँ बजार बस्तीतिर कोही यसा बुढापाकाहरू अलिकति यहाँका बुद्धिजीवी वर्गहरू, व्यक्तित्वहरू भेटियो भनेदेखि यहाँका कुराहरू, यहाँको वास्तविक कुरा, ऐतिहासिक कुराहरू, भौगोलिक कुराहरू जानकार साथीभाइहरू भेटियो भने म त्यहाँ सोध्नेछु। यदि यो चन्द्रागिरि भञ्ज्याङ हो भने तपाईँहरू सम्झिनु होला, म यसरी आइरहेको भन्ज्याङ हो, तपाईँहरूलाई देखाइरहेको भन्ज्याङ हो यसरी। यदि चन्द्रागिरि भञ्ज्याङ हो भने तपाईँहरूलाई म पछि अब भिडियो बनाउँदै जाँदाखेरि तपाईँहरूलाई चाहिँ मैले लेलेबाट आउँदै गरेको चन्द्रागिरि भञ्ज्याङ चाहिँ त्यही भन्ज्याङ रहेछ है भन्ने होला भन्ने छु र तपाईँहरूलाई जानकारी गराउने छु। नत्र यो चन्द्रागिरि भञ्ज्याङ यदि होइन भने अरू भन्ज्याङ चन्द्रागिरि भञ्ज्याङ कता पर्ने रहेछ त्यो सोधखोज फेरि गर्ने नै छु। यदि यही चन्द्रागिरि भञ्ज्याङ हो भने, तपाईँहरूलाई देखाइरहेको यो चन्द्रागिरि भञ्ज्याङ हो भने यसैलाई आधार मान्नु होला, म तपाईँहरूलाई बताउँदै लानेछु। म यसरी अगाडि बढिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यो भन्ज्याङ हुँदै म तलतिर बजार बस्तीतिर झरिरहेको अवस्था हो, तपाईँहरू देख्न सक्नुहुन्छ। लेले भन्ज्याङमा आर्मी पनि रहेछ।
आर्मी बसेको
आर्मी बस्छ अहिले।
यो माथिको चाहिँ लेले भन्ज्याङ होइन हजुर, त्यहाँ आर्मी पनि बस्दो रहेछ, मैले सोधेँ। अनि यता के के भन्ज्याङ भन्नुभयो?
उता चौघरे भन्ज्याङ पनि छ।
चौघरे भन्ज्याङ हजुर, अनि
अनि यो भयो लेले भन्ज्याङ भयो।
लेले भन्ज्याङ भयो,
अनि त्योभन्दा माथि अब नल्लु भन्ज्याङ पनि छ।
नल्लु भन्ज्याङ पनि छ। यो काठमाडौँको दक्षिणतर्फ चाहिँ नल्लु भन्ज्याङ, लेले भन्ज्याङ, चौघरे भन्ज्याङ
हजुर हजुर।
अनि पाथीभरा मन्दिर छ,
भन्ने चाहिँ पाइयो।
पाथीभरा मन्दिर छ।
पाथीभरा मन्दिर पनि यहाँ माथि रहेछ,
मनोकामना पनि यो लेले काभ्रेमा छ।
मनोकामनाको लेले मन्दिर पनि छ, पुरानो
पशुपति, पुरानो पशुपति पनि छ त्यहाँ।
पुरानो पशुपति पनि लेलेमा तिलेश्वरमा
पशुपति पनि रहेछ। सबै उहाँहरूलाई थाहा रहेछ, तर यो चन्द्रागिरि भञ्ज्याङ चाहिँ थाहा रहेनछ।
थाहा छैन।
थाहा छैन। हनुमान डाँडा पनि छ यहाँ, हनुमान डाँडा भनेर पनि नाम राखेको छ।
भनेपछि हजुर हनुमान डाँडा पनि छ, सबै डाँडा सबै चिन्नु भएको छ यहाँ,
फुलचौकी डाँडा उहाँ हो।
फुलचोकी र नौलार त उस भइहाल्यो नि।
उहाँहरूलाई सबै थाहा रहेछ। अब तर यहाँ चन्द्रागिरि भञ्ज्याङ चाहिँ बुझ्न सकिएन उहाँहरू यहाँ स्थानीय
अनि कालेश्वर भने झन् माथिमै पर्यो।
हेलो,
व्यक्तिहरूलाई सोद्धाखेरि। अनि उहाँ दाईको घर पनि यहीँ हो?
ए भरेसम्ममा थाहा
हो,
ए
हुन्छ, पक्का म घरमै छ।
स्थानीय हामी त स्थानीय हो, त्यस्तो बसेसरै होइन।
हजुर, उहाँहरू स्थानीय घरै यहाँ रहेछ तपाईँहरूको, उहाँहरूको घर। अनि उहाँ दाईले पनि भन्नुभयो यहाँ चन्द्रागिरि भञ्ज्याङ छैन होइन हजुर?
छैन छैन छैन।
ए उहाँहरूले पनि छैन भन्नुभयो। यहाँ स्थानीय सबै दाजुभाइले सोद्धाखेरि, दिदीबहिनीहरूले सोद्धाखेरि चन्द्रागिरि भञ्ज्याङ चाहिँ छैन भन्नुभयो। अब यो आधिकारिक कार्यालयतिर बुझ्नु पर्ला। अब तैपनि अन्य ठाउँतिर छन् कि चन्द्रागिरि भञ्ज्याङ भन्ने म बुझौँला।
चन्द्रागिरि भञ्ज्याङ त यो माता तीर्थ जाने ठाउँमा मात्रै थाहा छ हामीले, थाहा पाएको।
हजुर हजुर, हस्, म यसरी बुझ्दै जानेछु।
अब लेले।
दर्शकवृन्द साथीहरू, तपाईँलाई मैले यसरी देखाइरहेको लेले भन्ज्याङतर्फको भन्ज्याङ हो। अब तपाईँहरूलाई यसरी भन्ज्याङ देखाउँदै गर्दा अब मैले कुनै कुनै सूचना र अध्ययन अनुसन्धान गर्दाखेरि पढ्दै गर्दा विभिन्न पुस्तकहरूमा चन्द्रागिरि भञ्ज्याङ ब्राकेटमा लेले भनेर लेखिएको पनि पाएको छु। त्यसैले यो लेले भञ्ज्याङ नै चन्द्रागिरि भञ्ज्याङ पनि हुनसक्छ। अब म एकपल्ट तपाईँलाई के भन्न चाहन्छु भने, म यसरी बुझ्दै जाँदाखेरि म एकचोटि अब गोदावरी नगरपालिकामा गएर बुझाउँला। अब गोदावरी नगरपालिका भनेको यो यस क्षेत्रको स्थानीय सरकार हो। यो दक्षिणी भेग, काठमाडौँको दक्षिणी भेग गोदावरी नगरपालिका अन्तर्गत पर्दछ। त्यसैले म एकपल्ट गोदावरी नगरपालिकामा गएर बुझ्नेछु। अब त जहाँसम्म लाग्छ चन्द्रागिरि भञ्ज्याङ लेले भञ्ज्याङ नै हुनुपर्छ। मैले पढ्दा अध्ययन गर्दा कुनै कुनै किताबमा पुस्तकमा चाहिँ नि चन्द्रागिरि भञ्ज्याङ ब्राकेटमा लेले भनेर पढेको पाएको छु। त्यसैले अब एकपल्ट म योभन्दा नजिकैको क्षेत्रमा गएर बुझ्नेछु, नत्र त्यसमा पनि अब उहाँहरूबाट चाहिँ जानकारी प्राप्त भएन भने गोदावरी नगरपालिकामा गएर पनि बुझ्नेछु, नत्र भने कहीँ बुझ्दा पनि तपाईँ हामीले यसरी सूचना पाइएन भने मुख्य भन्ज्याङ चाहिँ यही हो भन्न चाहन्छु। यहाँको पूर्व पश्चिम उत्तर चार भन्ज्याङ मध्येको एक भन्ज्याङ यो दक्षिणीतर्फको भन्ज्याङ हो भन्न चाहन्छु। धेरै ठाउँमा घुमफिर गरेँ, सोधनी गरेँ, तर चन्द्रागिरि भञ्ज्याङ त यहाँ छँदै छैन भन्ने कुरो भयो। अब म यहाँ स्थानीय दाजुलाई म यहाँ सोध्न चाहेँ। दाइ नमस्कार है हजुर।
नमस्कार हजुर।
यो चन्द्रागिरि भञ्ज्याङ दक्षिणतर्फको चन्द्रागिरि भञ्ज्याङ लेले भनेर ब्राकेटमा लेखिएको छ। पुस्तक हुँदी पनि अध्ययन गर्दा अनुसन्धान गर्दाखेरि त्यस्तै देखिन्छ, तर यहाँ आउँदा त चन्द्रागिरि भञ्ज्याङ त छैन भन्छन् त। अनि हजुरलाई केही थाहा छ कि हजुर यो भन्ज्याङ सम्बन्धी?
मलाई त्यो चन्द्रागिरि भन्ने चाहिँ केही नै थाहा छैन। म अहिले कति भएँ भन्दाखेरि 78 वर्षको भएँ म, होइन?
हजुर हजुर, 78 वर्ष पुग्नुभयो।
हजुर, 78 वर्षको भएँ।
हजुर हजुर हजुर
अब लेले भन्ज्याङ मात्रै भन्ने छ, इतिहासमा भए थाहा भएन, होइन?
हजुर हजुर हजुर, यसलाई लेले भन्ज्याङ भन्छ होइन हजुर?
लेले भन्ज्याङ, लेले भन्ज्याङ, पाटी भन्ज्याङ।
हजुर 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 हजुर,
हजुर, लेले भन्ज्याङ पहिलेको पुरानो नाम भने चाहिँ पाटी भन्ज्याङ।
पाटी भन्ज्याङ।
हजुर, इतिहासमा होला, हामीलाई थाहा भएसम्म चाहिँ यहाँकै लागि चाहिँ खास भन्नु पर्दाखेरि पाटी भन्ज्याङै भन्ने अब हाम्रा बाउबाजेदेखि नै भनिआएको भएर पाटी भन्ज्याङै भने अहिले परिवर्तन भएर चाहिँ लेले भन्ज्याङ।
हजुर हजुर हजुर, ए पाटी भन्ज्याङ भन्थे। हजुर, अहिले चाहिँ लेले भन्ज्याङ भन्छ, लेले भन्ज्याङ भनिन्छ।
हजुर,
अनि यो पहिला बुढापाकाको पालामा नुन तेल ढाकर बोक्ने यही भन्ज्याङबाट होइन त?
यही बाटो हो, दक्षिण ललितपुरको यही बाटो हो, मुख्य बजारमा नाका नै यही हो।
हजुर हजुर हजुर, दक्षिण ललितपुरको मुख्य नाका यही हो हजुर। हजुर हजुर
एउटा चाहिँ तपाईँको यो भयो माथि माथिल्लो भेगबाट आउनेको चाहिँ अब यो पाटी भन्ज्याङ भयो।
हजुर हजुर हजुर,
अब तल्लो भेग दक्षिण ललितपुरबाट आउने चाहिँ तिनपाने भन्ज्याङ।
तिन पाने भन्ज्याङ।
हजुर,
अब यहाँ दुईवटा भन्ज्याङ मध्येमा तिन पाने भन्ज्याङ दक्षिणतर्फको तिन पाने भन्ज्याङ र यही लेले भन्ज्याङ हो।
त्यो तिनपाने भन्ज्याङ भन्ने चाहिँ तपाईँको फेरि त्यो उपत्यका बाहिर पऱ्यो, भित्रको होइन, बाहिर पऱ्यो त्यो चाहिँ।
उपत्यका बाहिर पऱ्यो, बाहिर पऱ्यो। उपत्यकाभित्रको चाहिँ उपत्यकाको भन्ज्याङ चाहिँ यही पाटी भन्ज्याङ, यो चाहिँ तपाईँको लेले भन्ज्याङ भन्नु पऱ्यो होइन यो दक्षिणतर्फको चाहिँ।
त्यो यो पाटी भन्ज्याङ, पाटी भन्ज्याङ, पाटी, हजुर, हो, दक्षिणतर्फको चाहिँ
भनेपछि त यो त समस्या भयो त। यो चाहिँ किताबमा एउटा कुरा छ, अध्ययनमा एउटा कुरा छ, यहाँ घुम्दै जाँदा स्थलगत भ्रमण गर्दा त अब तपाईँको प्रचलित त चाहिँ तपाईँको भएन।
प्रचलित चाहिँ भएन, भएन।
अब यो हजुरको चाहिँ नि गोदावरी नगरपालिका स्थानीय सरकारलाई थाहा छ कि
त्यति हजुर थाहा
त्यहाँ पनि बुझ्नु पर्ला होइन? तर अब तपाईँहरू त भुक्तभोगी हो नि त यहाँको।
म 78 वर्ष भएँ भन्दैछु।
अब 78 वर्ष पुगिसक्नुभयो, अब हजुरले छैन भनेपछि त अब हामीलाई पनि छैन जस्तै अब विश्वास भयो नि त।
हजुर हजुर,
अब त्यसो भने मुख्य नाका त यही होइन हजुर?
मुख्य नाका यही हो, दक्षिण ललितपुरको उपत्यकाको मुख्य नाका चाहिँ पाटी भन्ज्याङ।
हजुर, ए हजुर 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 हजुर। तर इतिहासमा र यो सामान्य ज्ञानमा चाहिँ पाटी भन्ज्याङ लेखिएको छैन। उत्तरतर्फको पाटी भन्ज्याङ, सुन्दरी जलतर्फको यो तर्फको चाहिँ भन्ज्याङ चाहिँ चन्द्रागिरि लेले भनेको छ।
हजुर, ए होइन, यो प्रचलित नाम चाहिँ छैन, यो इतिहासमा भने होला।
हजुर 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 हजुर
प्रचलित नाम चाहिँ तपाईँको पाटी भन्ज्याङ पहिलाको बुढापाकालाई भन्नुपर्दाखेरि अब अहिले चाहिँ अब यो गोदावरी नगरपालिका भयो अथवा
हजुर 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 हजुर
पञ्चायतकालदेखि चाहिँ लेले भन्ज्याङ भन्ने चलन आयो कि।
हजुर, ए हजुर, हजुरको दाजुको शुभ नाम के पर्यो होला हजुर?
केदारनाथ घिमिरे।
ए हजुर हजुर, हस् हजुर, नमस्कार हजुर, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद हजुर।
नमस्कार। हस् हस् हस्, हजुरलाई नि धन्यवाद।
हस् हजुर, नमस्कार। ल दर्शकवृन्द साथीहरू, यसरी चन्द्रागिरि भञ्ज्याङ खोज्दै आउँदाखेरि दक्षिणतर्फको मुख्य भञ्ज्याङ चाहिँ यो लेले भञ्ज्याङ भनेर तपाईँहरूलाई यहाँ दाजुले भन्नुभएको सुनिहाल्नुभयो। यो मुख्य दक्षिणतर्फको लेले भञ्ज्याङ रहेछ। अब आधिकारिक कुरा अध्ययन र पुस्तकमा चाहिँ चन्द्रागिरि भञ्ज्याङ लेले भनेर लेखिएको छ, बुझौँ अझै पनि। तर यहाँ स्थानीय भुक्तभोगी दाजुको भनाइअनुसार चाहिँ मुख्य भन्ज्याङ चाहिँ यही अरे, यही लेले भन्ज्याङ हो।
होइन, त्यो चाहिँ अब
अर्को तिन पाने भन्ज्याङ त्यो चाहिँ भन्ज्याङ फेरि उपत्यका धेरै बाहिर पर्यो भन्न चाहन्छु।
तिनपाने भन्ज्याङ उपत्यका बाहिर पर्छ।
हजुर हजुर। दर्शकवृन्द साथीहरू, यसरी मैले चन्द्रागिरि लेले भन्ज्याङ सोध्दै बुझ्दै यो क्षेत्रमा आइपुगेँ म। तपाईँहरू देख्न सक्नुहुन्छ यो चापा गाउँदेखि टाखेल क्षेत्रबाट अलिकति भित्री बजार हो।
भित्री बजार बस्ती। म यसैको अगाडि छु। यहाँ मुख्य स्थानीय व्यक्तित्वहरूसँग पनि मैले यहाँ चन्द्रागिरि भन्ज्याङबारे सोधखोज गरेँ। तपाईँहरू सुनिहाल्नुभयो, भुक्तभोगी दाजु यहाँबाट पनि कुराहरू सुन्नुभयो। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो क्षेत्र भ्रमण गर्दै जाँदाखेरि मुख्य नाका रहेछ यो लेले भन्ज्याङ पनि। दर्शकवृन्द साथीहरू, आज यो चन्द्रागिरि भन्ज्याङ सोध्दै खोज्दै हिँड्दै गर्दा यहाँ म अहिले यो गोदावरी नगरपालिका अन्तर्गत वडा नम्बर 9 टिका भैरवमा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ टिका भैरव बजार बस्ती यस्तो किसिमको देख्न सक्नुहुन्छ। यहाँ टिका भैरवको बजार बस्ती अगाडि छु म। र यहाँ पनि सबैलाई सोधी खोजी गर्दाखेरि चन्द्रागिरि भन्ज्याङ भन्ने चाहिँ छैन। यो काठमाडौँ उपत्यका छिर्ने मुख्य भन्ज्याङहरूमा एउटा भन्ज्याङ लेले भन्ज्याङ, पहिला पहिला पाटी भन्ज्याङ भन्दै भनिन्थ्यो अरे भन्ने बुढापाकाको भनाइ छ। परापूर्वकालमा चाहिँ बाउबाजेको पालामा पाटी भन्ज्याङ भनिन्थ्यो भने अहिले लेले भन्ज्याङ भनिन्छ भन्नुभयो उहाँहरूले। त्यस पछाडि आउने अर्को अलिकति धेरै पर छ एउटा तिनपाने भन्ज्याङ भन्ने। तपाईँ हामी यो अगाडि तिनपाने भन्ज्याङ पुग्न सकिन्छ। यो तपाईँले तिनपाने भन्ज्याङको भिडियो हेर्न चाहनुहुन्छ भने योभन्दा अगाडि मैले तिनपाने भन्ज्याङदेखि भट्टे डाँडासम्मको अवलोकन भनेर चाहिँ भिडियो निकालिसकेको छु, तपाईँहरू हेर्नुहोला। र यदि यो तिनपाने भन्ज्याङलाई चन्द्रागिरि भन्ज्याङ भनिन्थ्यो भने त्यो बेग्लै कुरा हो, लेले भन्ज्याङलाई चन्द्रागिरि भन्ज्याङ भनिन्छ भने बेग्लै कुरा हो। तर यो दक्षिणी भेगमा, काठमाडौँ उपत्यकाको दक्षिणी भेगमा चाहिँ चन्द्रागिरि भन्ज्याङ भनेर चाहिँ नाम कसैले पनि बताउन सक्नु भएन। र यो लेले भन्ज्याङ र तिनपाने भन्ज्याङमध्ये एउटा होला, तर हामीले चाहिँ चन्द्रागिरि भन्ज्याङ भनेर चाहिँ बोलचाली भाषामा छैन भन्नुभयो उहाँहरूले। अब त्यसैले तपाईँलाई मैले यहाँको कुरा त्यही बताउन चाहेँ। म अहिले यो टिका भैरवमा छु। टिका भैरव हुँदै तपाईँहरू यसरी अगाडि बढ्नुभयो भने तिनपाने भन्ज्याङ भट्टे डाँडा हुँदै हामी हेटौडा पुग्न सकिन्छ है भन्न सकिन्छ। अब यहाँ कसैलाई बुढापाकालाई भेट्यो भने सोध्नेछु तिनपाने भन्ज्याङ चन्द्रागिरि भन्ज्याङ अब के हो कसो हो बुझौँ। तपाईँहरू देख्न सक्नुहुन्छ म टिका भैरवमा छु। यो चन्द्रागिरि भन्ज्याङ सोध्दै खोज्दै आएको छु म यहाँसम्म। ए हजुर, यहाँ चन्द्रागिरि भन्ज्याङ भन्ने छ?
छैन हजुर, चन्द्रगिरी यता होइन नि त, चन्द्रगिरी उहाँ
छैन, होइन होइन हजुर, त्यो त चन्द्रागिरि डाँडा चाहिँ हजुर भन्ज्याङ यो लेले साइडमा भन्ज्याङ छ अरे, चन्द्रागिरि भन्ज्याङ
कहाँ उहाँ माथि काठमाडौँ उहाँ उहाँ कहाँ तपाईँ?
होइन, त्यो चाहिँ चन्द्रागिरि डाँडा हो। यो दक्षिणीतर्फ, यो काठमाडौँ उपत्यकाको दक्षिणीतर्फ चन्द्रागिरि भन्ज्याङ भनेर लेखिएको छ इतिहासमा, सामान्य ज्ञानमा। जस यहाँ छैन होइन हजुर? ए यहाँ छैन, यहाँ छैन, चन्द्रागिरि भन्ज्याङ छैन होइन त हजुर यहाँ? यो त सामान्य ज्ञानमा र तपाईँको इतिहासमा चारवटा भन्ज्याङ छ नि काठमाडौँ उपत्यकाको।
यो तिन पानी भन्ज्याङपट्टि पऱ्यो।
अब एउटा बाण भन्ज्याङ, एउटा साँगा भन्ज्याङ, एउटा पाटी भन्ज्याङ छ उत्तरतर्फ। यो दक्षिणीतर्फ चाहिँ यो चन्द्रागिरि भन्ज्याङ भनेर भनिएको छ, तर यहाँ यता रहेनछ। जे होस्, अब हजुर त स्थानीय होइन हजुर?
हजुर यहीँको हामी
ए यहीँको। अब उहाँहरूलाई छैन भनेपछि छैन, त्यही तिनपानेलाई भनिन्थ्यो कि। अब यसरी यो बाटो सिधै जाँदा कता पुगिन्छ हजुर?
घुसेल।
घुसेल पुग्न सकिन्छ। यता अगाडि बढ्दै जाने भने घुसेल पुग्न सकिन्छ भने अब तलतिर यो मेन हाइवे हुँदै गइयो भने तिनपाने भन्ज्याङ हुँदै भट्टे डाँडा हुँदै हेटौडा पुग्न सकिन्छ होइन त हजुर?
हजुर हो, हजुर हो।
हो, चन्द्रागिरि भञ्ज्याङ चाहिँ कहीँ फेला परेन। त्यसैले अब यो तिनपाने भन्ज्याङ र लेले भन्ज्याङ मध्येमा एउटा भन्ज्याङ कुनै हुनुपर्छ। अब मुख्य भन्ज्याङ दक्षिणतर्फको मुख्य भन्ज्याङ चाहिँ लेले भन्ज्याङ र तिनपाने भन्ज्याङ हो भन्न चाहन्छु। अब ग्यारेन्टी त दिन सकिँदैन, म पनि कुनै विज्ञ त होइन, भूगर्भविद पनि होइन, कुनै आधिकारिक व्यक्ति पनि होइन, तर स्थलगत भ्रमण गर्दा यहाँ अनुसन्धान अध्ययन गर्दा चाहिँ चन्द्रागिरि भञ्ज्याङ चाहिँ फेला परेन। त्यसैले अरू यहाँ बुढापाकाहरूलाई सोधौँ। यहाँ चन्द्रागिरि भञ्ज्याङ भन्ने छ हजुर? चन्द्रागिरि भञ्ज्याङ भन्ने छ यहाँ?
हजुर
चन्द्रागिरि भञ्ज्याङ छ यहाँ?
छैन, थाहा छैन मलाई।
छैन होइन हजुर? थाहा छैन होइन हजुर? चन्द्रागिरि भञ्ज्याङ चाहिँ यहाँ कसैबाट पनि सुन्न पाइएन, बुढापाकाहरूलाई सोद्धा पनि थाहा छैन भन्छन्। यो साइडमा चन्द्रागिरि भञ्ज्याङ भन्ने छ हजुर,
तिनपानी भन्ज्याङ होला चन्द्रगिरी।
तिनपाने भञ्ज्याङ। तर यो इतिहास र सामान्य ज्ञानमा त चन्द्रागिरि भञ्ज्याङ यता दक्षिणतर्फ लेले साइडमा छ भन्छ हजुर।
भन्दैन, चन्द्रागिरि होइन, चन्द्रागिरि त उतै मात्रै भयो,
हजुर, उता त त्यो डाँडा भयो हजुर, त्यो त पश्चिमतर्फ भयो।
त्यो पश्चिम हो।
यो फेलै परेन हजुर, फेलै परेन।
चन्द्रागिरि होइन, के गर्ने, फुलचोकी डाँडा भयो त होइन, के गर्ने, यता
त्यो त फुलचोकी डाँडा भञ्ज्याङ हजुर, कस्तो भञ्ज्याङ?
कालो डाँडा छ,
डाँडा होइन भञ्ज्याङ हजुर। भञ्ज्याङ त डाँडा र दुईवटा डाँडाको बिचमा भञ्ज्याङ भनिन्छ नि।
तिनपानी भन्ज्याङ चाहिँ छ,
तिनपाने भञ्ज्याङ छ, तर त्यो चन्द्रागिरि भञ्ज्याङ त भनिँदैन त्यसलाई। ल यो छैन हजुर।
चन्द्रागिरि त छैन।
ल हजुर, हस् धन्यवाद। ल चन्द्रागिरि भञ्ज्याङ चाहिँ कहीँ फेला परेन, सबैलाई सोद्धाखेरि चन्द्रागिरि चाहिँ थाहा छैन भन्ने कुरा भयो। दर्शकवृन्द साथीहरू, म यसरी टिका भैरव नजिकै आएर मैले धेरै सोधखोज गरेँ। योभन्दा अगाडि लेले क्षेत्रमा आएर धेरै सोधखोज गरेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। लेले क्षेत्रमा आएर यो चन्द्रागिरि भन्ज्याङको बारेमा धेरैजनासँग सोधखोज गरेँ। त्यस्तै गरेर टाखेल अगाडि यतापट्टि लेले भञ्ज्याङ नजिकै पनि धेरै सोधखोज गरेँ, सबैजनासँग सोधखोज गरेँ। त्यस पछाडि फेरि आएर टिका भैरवमा आएर यो चन्द्रागिरीको बारेमा, चन्द्रागिरि भञ्ज्याङको विषयमा सोधखोज गरेँ, तर कसैले चन्द्रागिरि यो हो भनेर देखाउन सकेन र चन्द्रागिरि भञ्ज्याङको विषयमा बताउन सकेनन्। त्यसैले म के भन्न चाहन्छु भने यो काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू महत्त्वपूर्ण, ऐतिहासिक भौगोलिक हिसाबले महत्त्वपूर्ण। बाबुबाजेको पालामा यही भन्ज्याङ, चार भन्ज्याङबाट चाहिँ नुन तेल ढाकर बोकेर यो काठमाडौँ उपत्यकामा खाद्यान्न हरेक चिज सामानहरू उपलब्ध गराइन्थ्यो भनेदेखि काठमाडौँ उपत्यकाबाट बाहिर जाने भित्रिने सामानहरू पनि यही चार भन्ज्याङबाट आवात जावत गरिन्थ्यो। मानिसहरूको आवागमन हुन्थ्यो, सामानहरूको आर्थिक कारोबारहरू हुन्थ्यो। भनेपछि यस्तो ऐतिहासिक र भौगोलिक चार भन्ज्याङहरूको प्रचार प्रसार गर्नु अलिकति सरकारको पनि कर्तव्य हुन आउँछ। त्यसरी चार भन्ज्याङहरू यहाँ सोधखोज गर्दाखेरि सबैले बताउन नसक्ने अवस्थामा छ। अन्य तीन भन्ज्याङहरूसम्म त्यहाँका स्थानीयले केही बताउन सके भनेदेखि यो चन्द्रागिरि भञ्ज्याङको विषयमा त सबैले चन्द्रागिरि डाँडा देखाउने गर्छन्। चन्द्रागिरि डाँडा त पश्चिमतर्फ पऱ्यो, दक्षिणतर्फको नाका त भएन, भन्ज्याङ त भएन। त्यसैले यो लेले भन्ज्याङ र यो तिनपाने भन्ज्याङ चाहिँ यहाँको मुख्य भन्ज्याङ रहेछ यहाँ सोधखोज गर्दाखेरि। त्यसैले तिनपाने भन्ज्याङ र लेले भन्ज्याङलाई अहिलेलाई यो दक्षिण भेगतर्फको चन्द्रागिरि भन्ज्याङको रूपमा लिउँ। अब अध्ययन होला, अनुसन्धान होला, यहाँका स्थानीय सरकार जनताहरूले पनि खोज तलासी गर्लान्, सरकारले पनि यस विषयमा चनाखो र चासो राख्नु नै हुनेछ भन्ने मेरो आशा छ र अनुरोध पनि छ भन्दै म तपाईँहरूसँग बिदा हुन चाहेँ। हस्त, बाई बाई, नमस्कार।